माइला काले माइला माइली भरतपुरमा छ, दबाखाना बसेको। हामी घरमा छ। लु के गर्दैछ, लु हामीलाई हेर, अब हेर है माइलाको बराबरीले तिमीहरू के गर्दैछ, हामी यहाँ घाम तापेछ, हेर लु।
गुड मर्निङ, गुड मर्निङ है, गुड मर्निङ गाइज। गुड। बाबालाई अब यस्तो नगर भनेको हो कि खास तपाईँले सक्दैन क्या बाबा, जिउ दुख्छ भरे आया आया भन्छ, अनि फेरि नगर भन्दा गर्छ, हामीलाई गर्नै दिन्न। मैले छोड्नु छोड्नु भन्दा मान्दै मान्दैन। ल आफ्नै पारामा 73 वर्ष पुग्यो है बाबा, 73 पुग्यो है बाबा, तपाईँ 73 वर्ष पुग्यो। अझै पनि बेल्चा हानिदिन्छ कि अब ठिक छैन, नहान्नु भरे दुख्छ आया आया हुन्छ, जिउ दुख्छ भन्छु। हामी छु त अनि लाठे लाठे केटाहरू छ त यहाँ हाम्रो बारीमा क्या। आज म बारीमा के के छ देखाउँछु कि है। केरा तर यो चाहिँ भर्खर भर्खर उम्रिन उम्रिन लागेको रहेछ। अनि अर्को केरा देखाउँछु है म, यहाँ छ अर्को केरा, यो चाहिँ पाकिसक्यो अब। अनि अर्को यहाँ छ, ओहो तिनवटा भयो रहेछ। यो सागबारी हो, यहाँ फेरि यो सागहरू रोपिरहेको छ। यहाँ चाहिँ यो आलुबारी हो, यो साग हामीले टिप्दै खाइरहेको छु अहिले। यो लसुन हो कि प्याज हो यो, कुनै के हो है यो, लसुन हो कि प्याज होला यो, यो लसुन हो कि प्याज हो यो, मलाई राम्रोसँग थाहा भएन होइन। यस लसुन र प्याजमा एउटा के हो, लसुन र प्याजको बिचमा एउटा फेरि आलुको बोट उम्रिरहेछ होइन। यो बारी चाहिँ खाली छ। अब यहाँ आलु थियो कि अस्ति नि, ए आलु र मुला अझै पनि छ, मुला है, अझै पनि छ मुला, मुला छ। अनि आलु पनि थियो, आलु खनिसक्यो, मुला नि काटिसक्यो। यो चाहिँ कौली हो, बरकौली भन्छ नि, हरियोवाला बरकौली। अनि यो पनि खै लसुन हो कि प्याज हो के हो यो पनि, यहाँ पनि त्यस्तै लसुन प्याज के हो रोपेछ फेरि, हिजो अस्ति हिजो रोपेको यहाँ चाहिँ यस्तो सेतोवाला छ अबि है। धेरै छैन बुट, 1 2 2 4 5 5 6 7 8, ए रहेछ थुप्रै। त्यो मलखट हो, बाबाले मल मिलाएको अरे क्या, मैले त मल झिकेको होला भनेको त, मिल्ला जस्तो सम्माको अरे। यो साग हो, यो बिहान बेलुकी खाइराख्नुपर्ने सागहरू हो। यो चाहिँ बेसार लेखेर ल, यो चाहिँ बेसार हो, हाम्रै बारीमा उम्रेको है आमा, यो हाम्रै बारीमा उम्रेर हिजो अस्ति खने जस्तो छ, यस्तो हेर्दाखेरि आलु आलै छ, बास्ना त त्यस्तो त नआउँदो रहेछ बेसारको। यो चाहिँ इम्लीको बोट हो। यो हाम्रो यता ठ्याक्क भाँडा धोएपछि कपडा सपडा धोएपछि आउने नाली हो यो, ठ्याक्क नाली चाहिँ यहाँ आउँछ मलखटमा। यो चाहिँ हाम्रो बाख्राको खोर हो। यो बाख्राको खोर चाहिँ कस्तो छ भन्दाखेरि, आहा, बाख्रा हामी सब बेचिदियो नि त, 18-19 वटा कतिवटा थियो। अनि भाउजूहरूको हो क्या, हाम्रो माइला दाइहरूले गरेको थियो नि त, बाख्रा बेचिदियो त्यो दोकान चलाउने भनेर, दाइहरूले दोकान चलाउने भनेर बाख्रा बेचिदिएको नि त। सब्जी पसल थियो क्या हाम्रो दाइहरूको, मासु पसल सब्जी पसल थियो, त्यो बेचे, यो बाख्रा बेचेर सब्जी पसल गरेको। बाख्रा पसल त यस्तो छ अहिले त, यो फोहोरहरू राख्ने ठाउँ भयो। अनि सब्जी पसल नै बेचिदियो अहिले त, सब्जी पसल त्यो त्यस्तै त्यस्तै भएर सब्जी पसल पनि बेच्यो दाइहरूले। ए अनि यहाँ दाउराहरू यहाँ छ, यो जाडोमा ठ्याक्क आगो सागो ताप्ने, अनि कहिले कहिले ग्यास सकिएको बेलामा ठ्याक्क दाउरामा भात पकाएर खानु नि हुन्छ। दाउरा कुखुरा, यो कुखुरा देखाइदिउँ कुखुरा, ल कुखुरा यहाँ छ। ओए पोथी अन्डा पार्न लाग्छस् के हो, ल पार पार। अनि यो हाम्रो आमा, आमा ल सबलाई ल न गुड मर्निङ भनिदिनु न ल।
गुड मर्निङ, घाम ताप्न बस्नु पर्यो।
हो आमाले घाम ताप्दै मुला काट्दै हो ल। अनि यहाँ यस्तै छ जिन्दगी। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्क 9 बजेर 23 मिनट गर्छ। मेरै कोठाको ठ्याक्कै ढोका अगाडि छ फुलहरू होइन। अनि फुल पनि देखाइदिउँ न त फुलहरू यहाँ चाहिँ यो सबै यो फुलहरू भाउजूले हाम्रो रोप्नु भएको हो, ठुलो भाउजूले है। कस्तो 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 चाहिँ कुन कुन हो फुलको नामहरू त जान्दैन मैले त। यस्तो छ है, यस्तो छ सबै।
कुन कुन फुल हो? यो फुल त पहेँलो पहेँलो पनि रहेछ, यो फेरि अर्कै रहेछ। यो थुप्रो छ फुलहरू, थुप्रो छ। अनि यसलाई दिने दबाई हाल्ने पनि ठाउँ पनि यहीँ रहेछ, यहीँ राखिराखेको रहेछ। अनि हाम्रो काले यहाँ छ, काले काले के गर्दैछ काले? ल गाइस, अहिलेलाई यति नै।
तँ जस्तै अल्छी।
आमाले के भन्नु थाहा छ? म जस्तै अल्छी छ अरे काले पनि। हाम्रो आमा चाहिँ जाँगिरिलो छ, सबभन्दा घरमा एकदम जाँगिरिलो आमा हो। तर आमा अब बुढी भयो अब त। नत्र आमा हिँडेर जा कहाँ कहाँ पुग्छ पुग्छ। हामी सक्छौँ हिँडेर जान, हिँडेर जा भन्यो भने झगडा गरेर हुने नहुने गरेर काममै जान्न। त्यस्तो छ, हामी हिँडेर जान पऱ्यो भने त्यस्तो छ क्या। हामी चाहिँ काम गर्छ, पकाइदा गर्छ नि। आउनु त बाबा, तपाईँ यता आउनु त, तपाईँ आउनु मेरो पछि पछि आउनु त। तपाईँले त अनि क्यामेराम्यान बन्नुपर्छ नि त अब। आउनु, टक्क क्यामेरा समातेर बस्नु तपाईँले है। लाउने हो नि, यता यता बस्नु नि यता। बाबालाई क्यामेराम्यान बनाइदिनु पऱ्यो कि। यहाँ छ क्यामेरा, हो यस्तै समात्नु हो त्यसरी।
यसरी हो।
अनि मलाई के गर्ने, मलाई देखाउने हो है। छेके छेके छेकेन हातले, हो यताको हातले नछेक्नु है। है देखेछ नि,
मलाई मात्रै देखेछ, तँलाई देखेको छैन के अरे? ल ल यसरी देखाउने हो।
मलाई देखेँ त, आफूलाई देखेछ तपाईँले हो र? कसम तपाईँलाई के भन्ने यार, खै
यो मलाई देखेछ यी
यस्ता खुब मलाई देखेछ, छिस बनाउने क्या अब। कता बस्नु, म यहाँ अब यो उचाल्छु बोरा होइन, टक्क तपाईँले हो त्यतिकै बस्नु, पछाडि हेर्नु पर्दैन। ओ सक्छु यो बोरा उचाल्न, यो त फाट्ने रहेछ बाबुले, तर
झर्क उचाले अलग्ग गरेर उचालेर जाऊ। हजुर हजुर,
झ्याप्पो भयो भयो।
ज्याम्बो छ यहाँ हाम्रै छ।
ल आउनु बाबा, मेरो पछि पछि आउनु। कहाँ हालिदिउँ बाबु यो?
हो त्यो खाल्टोमा हाल्यो।
छ्या, यस्तो भयो भने त,
त्यो बोरा त खनाउनु पर्छ।
यस्तो भयो भने नि
भए त्यहाँ नुहाउने नि अब के
नुहाउँछ, हिजै नुहाएको मान्छे सधैँ नुहाउँछ क्या।
त्यो कपडामा त खोलखाल गरेर नुहाउने नि।
ए
त्यो काम गरेपछि त माटो त लगाइहाल्छ नि। त्यस्तो नि के काम गऱ्यो भने
नो क्यामेराम्यान
काम गरेपछि माटो त लाग्दैन। अब यो बोरा खनाउनु पर्छ, खनाउनु पर्छ।
यहाँ आउनुपर्छ, खनाउनु न, म खनाउँ ल, फेरि समात्नु ल। ल यस्तै समात्नु, दुइटा हातले समात्नु पर्दैन, एउटै हातले हो त्यसरी समातिने हुन्छ। त्यसो
यो माटो घोप्टाउँछ त्यो। हजुर।
ए पल्लै छ किन बाबा,
अब पल मैले प्लास्टिक हाल्दैछ त्यहाँ।
प्लास्टिक हाले?
त्यो फरक पर्दैन। यो बोरालाई
ल यति भयो त हुन्छ है, पर्दैन अब है।
त्यो म मिलाउँछु कि त्यहाँ अहिले।
हो तपाईँले त मोबाइल त म भुइँमा देखाएर बसिरहेछ यस्तो क्यामेराम्यान रहेछ नि चाहिँ। ल ल ल तपाईँले गर्नु। अब कपडा धुने कार्यक्रम भइरहेछ यहाँ। ल यो यहाँ फालिदिएँ मैले है। छ्यार बाबाले मलाई यस्तो बनाइदियो नि त, हेर्नु आमा यस्तो बनाइदियो नि।
अहिले धुने नि, धुने नि।
हेर्नु धुने कोसँग बात गरेको तपाईँ?
राजुले
ए दिदी नमस्ते दिदी।
आशीर्वाद काले भाइले।
मैले लिएँ, आशीर्वाद लिइसकेँ।
अब।
ल त्यो माटो चाहिँ हो त्यहाँ, यो पानीकै पानी धाराको पानीहरू यहाँ आओस् भनेर यस्तो गरेको क्या खास यो पाइप बिच्चा अन्त सुड्डुको स्ट्यान्ड। यो माटो त तर हाम्रो घरमा पाउने खालको माटो नरहेछ है बाबा है।
उ त पूजाको ठाउँको ल्याएको यो
ए
त्यो त राम्रो माटो आएको छैन।
फिट भयो। ओ डग्स ल छुट्टी हो? ए क्या दिएको मैले क्या हो, छुट्टी रहेछ डग्सको, शनिबार रहेछ, थाहै छैन मलाई त। के शनिबार के आइतबार?
बेरोजगारी भएपछि है,
बेरोजगारी रोजगार खोज्नु त हुँदैन।
रोजगार त नि अरे भगवान्।
रोजगार गऱ्यो भने मान्छे
यस्तो कतै काम छ भने यसो काम भन्दा पनि त काम गर्नु पऱ्यो यार। लास्टै भयो, हल्लन्दास भयो।
आमाको त आएपछि छ हालेको भएर खानु
ए डक्स, तिमीहरूको उस हो के अरे अस्ति के को इक्जाम दिएको?
सेन्टर।
ए सेन्टअप दिएको हो? अब कहिले तिमीहरूको उस फाइनल टर्म?
चैतको 7 गते।
चैतको 7 गते। अब तिमीको स्कुल जानुपर्छ पर्दैन?
जाने हो, भोलिबाट जाने।
पर्छ भोलि बिहान छ।
फेरि जाने हो? खै अलिकति यता आइज त, खै अलिक तल आइज त, तल आइज त, कस्तो देखेको मैले त आज त यार।
लोहिरे भएछ लोही। जाला बिग्रेको होइन यसको।
के है यसको यो घामले डढेर आमा यो डाम बसेपछि डामै बसेछ अनुहारतिर त।
के त यो त सबै खुन्टी आएर
डन्डी पो डन्डी पो राख्यो यार यो आमा, होइन त।
15 वर्ष ठुटो भयो नि झन्डै। कुन चाहिँ सिधै राख्ने रे।
ल अब हाम्रो डग्सको पनि एउटा गीत सुन्नुपर्छ है, एउटा दामी गीत है। पक्कै ओछ्यान पक्कै म यो सुकाइदिन्छु कि यहाँ माथि। यहाँ त के के यस्तो अन्डाहरू पनि सुकाएको छ। के भनेछ गाडी कतै ए भनेर। ल एउटा गीत जाओस् ल।
सोचेर सखारालाई त्यो आँगन परेन पछि के एक दरे देख्यौँ ढाकै पछाडि रातो सेप्टी झौँ किलबिल एक सोह्र हो के गइ गइ के हो।
रात धेरै भयो, धेरै धेरै मायाका कुरा नगर न ए,
यो मोबाइल पनि बोल्दा बोल्दै बसिरहने,
भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए।
मोबाइल पनि बोल्दा बोल्दै बस्यो, मोबाइल गयो भने भयो नि।
गाइन गाइन
सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मसँग डुल्ने मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेकम
आज र भोलिमा कि आज कि भोलि जान्छ।
उसै
गफ नगर न ए, नजिकमा
नगर ए नआऊ डर लाग्दैछ
डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शीतल छ मुटु रुख बनाएकै छु, धेरै धेरै दाग लगाए नजुराउ आँखाहरू भावना भन्दा कति समय लाग्दैन।
आफ्नै भावना।
किन सोच्छौ किन यति तर थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन।
दामी दामी जस मलाई चाहिँ मन पर्यो। यसले हान्दो रहेछ आमा। यसले पहिला पहिला भर्खर सिकेको हो नि त गिटार त। कति कति भयो भन्दा गिटार किनेको?
4-5 महिना भयो।
अनि 4-5 महिनामा यतिको कोड खोजेर आफै गीत गाएर कोड हान्दै रिदम बजाउँदै अनि गीत गाउने भनेको त युट्युबै हेरे पनि जे हेरे युट्युब हेरेर सिक्यो सिक्न चाहिँ त्यस धेरै चाँडै सिकेँ कि यसले के।
युट्युब हेरेर सिकेको यो त खालि होइन। पहिला यो खा खा अनि फेरि खा है,
मैले कति वर्ष भयो गिटार बजाएको, अहिलेसम्म केही जान्दैन।
त्यो खा अनि फेरि खा।
तिम्रै लागि हो किन यसलाई
गयो
साथ होइन,
यो दिल मेरो किन यसलाई टोक्राइ गयो। यो पछि तान्न सकिनँ।
मन नै त हो मेरो,
यो गाउन खोज्यो भने अहिले यहाँ गुस्नु सब फुत्किन्छ फेरि।
पहिला खा अनि खा।
तिमीले नै बुझेनौ
दही जाउँछ नि अब लेक साइडमा।
सम्झना आइरहन्छ।
तरकारी के है?
यस्तरी गाउनुपर्छ, तान लजाउनु हुन्न कि गीत गाउँदाखेरि टक्क तान्नुपर्छ कि, अनि कि गीत बन्छ, राम्रो बन्छ गीत
ल खान्छ हो, खा। कस्तो खाना
होइन र।
दहेज आउँदै त अहिले।
दहेज अब छैन, अब दहेज अब म अब छैन, पैसा छैन, हेर्न आएर के गर्ने, हेर्न जान मन त लाग्छ नि।
जो जमिन नै आउँदैन।
जो आए पनि के गर्ने, हामीलाई बालै हुन्न कि अब पैसा लाग्छ, पैसातिर जानु हेर्न लाग्छ, फ्रीमा हेर्न पाएको म।
ल
त्यो घर बस्ने तिम्रो घरमा बसेको थिएँ नि, त्यस्तोलाई होमस्टे भन्छ कि। अनि यो आमाले आज पनि मलाई यस्तो गद्दार गर्यो नि त फेरि, भातकै आफू आफू मात्रै खायो कि फेरि, बाबाले त झन् खाइसक्यो रहेछ यार।
किन? ल तेरो लिएन त।
यस्तो मलाई जहिले पनि यस्तै गरिदिन्छ मलाई। आया त कता त भात खान्न? खान्नै हो, सबले खाइसकेछ, मलाई त भन्दै नभन्ने यार।
गाडीले दबाईको डब्बा लिएर बाबु उता टिभी ऱ्याकमा छ
के दबाई?
दबाईको डब्बा सबै
बाबाले बल्ल जानेछ। ल भात खान्छु कि म, यसो हेर्नु त भातमा देखाइदिनु अब हेर्ने, मासु छ, गेडागुडी छ, हेर्नुहोस् न, भात धेरै हालेछ तर मलाई फेरि। यसको गीत सुनाइदिनु बाबु, यसलाई गीत खिच्नु त, यसको यो गीत गाउँ सुनाउनु लाग्यो कि यसले गीत सुनाएको छन्।
ल राम्रो गीत सुनाइ।
योतिर देखाइदिनु, योतिर क्यामेरा योतिर देखाउनु न।
आज सयौँ कोल्टो फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी बर्से मलाई उल्टो गाए यार, छ्या। हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो।
के खाएको नखायो?
भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको। अझै याद छ तिमीले पहिलोपल्ट मलाई छुएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ, तर सम्झेर तिमीलाई रुने गर्छु म, देखेर तिमीलाई रुने गर्छु म, सम्झेर तिमीलाई आए
सही हो बाबा, सही हो। यता पनि देखाउनु न मतिर, सही हो।
देखेर तिमीलाई गर्छु म।
तपाईँले राम्रो चलाउनु जाने रहेछ क्या।
ला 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 ला
बाँदरको जसरी गालाको गलफुलेको
ला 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 ला।
के भन्नु?
चिसो चिसो मौसम तर यो मुटु न्यानो छ, तिमीलाई अँगालेर ल्याउँदैछु किन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, आँखाको सामु तिमी देख्दैछु किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो।
म त भोलि त बिहामा जाने हो नि अझै। पोस्टर झ्याउनु पर्छ कि पर्दैन होला?
भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो किन, कसरी पोखो तिमीलाई मेरा मनमा लुकेका कुरा छन्, जति टाढा हुन खोज्छु उति माया जान्छ झन्, खै त तिमीले बुझेको तिमीले नै मुटु चोरेको।
उसमा के थारूको चमनतिर चमन कि जमन गाडी बाटो चमनको यहाँ बस्नु
अझै याद छ तिमीले पहिलोपल्ट मलाई छुएको, थाहा छ तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ।
आउन मन त मलाई पनि थियो।
खाइदिनु बाबा, तपाईँलाई लास्टै झ्याउला होला।
ल खाना त यस्तो छ है मेरो। यो के हो रे यो के गाएको रहेछ? राजमा यो बोडी अनि भैँसीको सुकुटी अनि अचार।
राजमा त ठुलो हुन्छ।
यो राजमाभन्दा ठुलो सानो हो कि है। खाँदैछौँ हामी। यहाँ छोरी छ, छोरा छ, बाजुआबा छ, म छ। ल यति यति गर्नु पर्ला आज चाहिँ है, धेरै खिच्नुहुन्न क्या, मेमोरी भरिन्छ फेरि। ल बाई बाबा, बाई बाई गरिदिनु त। तिनीहरूले पनि गर्छ बाई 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 बाई। ल बाई सबलाई।
कालो भाइ।
यता हुन्छ। ल अब आमा र म चाहिँ माथि अस्ति हामी गएको थियौँ नि त भेट्न कोरियामा, इन्द्र दिदीलाई भेट्न गएको थिएँ, तर भेटेको थिएन।
इन्द्र दिदी।
आज चाहिँ फेरि भेट्नु जानु लाग्यो आमा र म। आमा हुन्छ ल आमा बस्नु। तताउमै होइन है,
तेल बोकेको छैन,
ए तताइसकेको छ त्यसले दुई लाइन त देखाएको छ कि आमा।
त्यसरी हाल्नु पर्ने होला नि।
जाऊँ के अरे भरे उताबाट एक लाइन भयो भने हालौँ न त छोडिदिनु है है। ल एक लाइन यति देखाएको छ। ल अब हामी चलियो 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 चलियो। मात्र तिमी तिमी नै हो।
बेल लागेको स्वेटर उटर लगाएको गर्मी भएर
ए मैले चेन लाउनै बिर्सेँ है, चेन लाउँछु भनेको त हेर्नु त, चेन त लाउनुपर्छ है।
हामी त त्यो जुत्तै
यो बाँसघारी के, यो बाँसघारी यो ल काट्नुपर्छ क्या, हामी यसरी हुन्न क्या। थेत्तेरी बाँस त
काट्नु त नि अब त्यो मान्छे आएर काट्नु होला भनेर
यो त अनि यस्तो डर लाउँदै कुन दिन हामी चाहिँ पर्छ जस्तो लाउने यार।
काट्दैन।
त्यो त बाहुनहरूले काट्दै काट्दैन यार। आज शनिबार भएर अलिक कस्तो सुनसान लाग्यो है। ल हामी अब उतै गएर भेट्नुपर्छ यही दिदीको घरतिर गएर। सुन्तला पसलमा आइसकेको छु हामी। अनि यो चाहिँ बिजीपुरभन्दा अलिकति तल्लोपट्टि है बाटो चाहिँ यस्तो छ, बनाइसकेको छ क्या यहाँ एक लाइन, यो लाइन चाहिँ बनिन्छ, अब त्यो लाइन बन्न बाँकी छ होइन। अनि यो छेउछाउमा पनि सानो सानो बाटो हुन्छ नि, ट्याक्क ट्याक्सीहरू बाइकहरू हिँड्ने बाटो। यो मेन चाहिँ मेन हाइवे यो भयो होइन। दामी बनाउँदैछ यो बाटो त अब सल्लाहको भइसम्म छ, मुगलिनसम्म यस्तै यस्तै छ, कुनै ठाउँमा पनि छैन त्यस्तो खासो, कोही कोही ठाउँमा हो त्यो बनाउँदै गरेको, बिच बिचमा पुलहरू के के भएको भएर न त त्यहाँ त सबै यस्तो पिच भइसकेको छ कि, कोही साइडमा दुई साइड भइसकेको छ, कोही ठाउँमा एक साइडमा भइसकेको छ है। ओए कस्तो सातो लाइन गरेर गएको यो बस यार। ल हामी चाहिँ यहाँ आइसक्यो, यो कालिका थान भन्छ, यहाँ कालिका चोक भन्छ अगाडि। आमाले यहाँ सुन्तला हन्टिङ हान्दैछ। कति रुपियाँ सुन्तला?
150 रुपियाँ
अघि त 160 भन्दै थियो त।
2 किलो
मिलाइदिएको नि त।
अनि कति सानो सानो हो त नि सुन्तला त आमा।
सानै रहेछ कि ऊ त्यो एउटा हाल्छ यहाँ, यसको सार्छ एउटा
हो र।
ओ आमा त्यहाँ बढिदिएको एक पाउ।
छोडिदेऊ ल, एउटा आमाको नाममा सारिदिनु ल।
एउटा साट्यो क्या,
आमाको नाममा के यार तिमी भाइ यार, तिमीहरू
नराम्रो
कति दिनुभयो आमा?
एउटा यार
500को
हजारको दिए पनि।
हजारको।
होइन, सुन्नु
ल सुन्तला नि हन्टिङ भइसकेको छ। जामा बस्नु दाइ दाइ। ए अबि कस्तो छेउबाट आएको यो बस, डरै लागेर ल। ओ जाने रहेछ त तपाईँले खोल्ने। ल म त्यतिकै छोडिदिनु, म आउँछु। हामीहरू चाहिँ आमा र म चाहिँ त्यहाँबाट दिपकेबाट निस्किसक्यो है, हामी घरतिर जाँदै हो। ल आमा तपाईँले अब के भन्नु छ? अब हामी त निस्किसक्यो ल भन्नु त के
ए अब इन्द्र भजनीको घर भेट्न गएको थियो, त्यहाँबाट खाजासाजा खायो, टन्ट हरायो, अब घरतिर लाग्यो। अब हामी दाइ भाउजू पनि त्यहीँ भेट्यो।
तपाईँ? सबैलाई भेटेँ आज है, दाईहरूलाई, कुमार दाईहरूलाई,
अनि कुमार सत्र दिदी, माइली दिदी, अर्को।
सदा दिदीको माइली,
फेरि अर्को माइली दिदी हात्तीको छोरी हो कि ओमकार दाईको हात्ती माइलीको छोरी हो कि अर्को।